नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। बाम एकता भए पनि कांग्रेससँगको सहकार्य नतोड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएकोमा पछुतो लागेको भनाई। खर्च कटौतीका लागि भन्दै प्रदेश मातहतकै निर्देशनालय खारेज गर्दै लुम्बिनी सरकार, काम प्रभावकारी हुने दाबी, केन्द्रीकृत मानसिकताको उपज भएको अधिकारकर्मीको आरोप। उत्तरी वेस्ट बैंकको जेनिन शिविरमा इजरायली सेनाको हवाई हमला, 2 प्यालेस्टाइनीको मृत्यु, 10 घाइते। र एसीसी मेन्स अन्डर 16 इष्ट जोन कपको फाइनलमा पुग्न नेपाल र सिंगापुर भिड्दै। नेपालले दिएको 185 रनको लक्ष्य पछ्याउँदै सिंगापुर जवाफी ब्याटिङमा। संघीय राजधानी काठमाडौँको लाइफलाइन मानिएको नारायणगढ मुगलिन खण्डको सडकमा पहिरो पन्छाई बाटो दुवैतर्फ सुरु गरिएको छ। इच्छाकामना गाउँपालिकाको 3 नम्बर पुल नजिकै गैराती खसेको पहिरो 7:45 बजे हटाइएसँगै राजमार्ग सुरु भएको हो। पहिरो पन्छाइएसँगै बाटोमा रोकिएका सवारी साधन मध्यम गतिमा गन्तव्यतर्फ पठाइएको छ। पहिरोले नारायणगढबाट काठमाडौँ आउँदै गरेको एउटा कन्टेनरलाई थिचेपछि घाइते चालक राम पुकारको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यस क्षेत्रमा बिहिबार दिउँसोदेखि नै पहिरोले सवारी आवागमनमा बारम्बार अवरोध पुर्याएको छ। सडक अहिले सञ्चालन भए पनि जिल्ला प्रशासन कार्यालय चितवनले अत्यावश्यक नपरे यात्रा नगर्न आग्रह गरेको छ। उता मेची राजमार्गको ताप्लेजुङ सडक अवरुद्ध नै छ। गैराती केही समय डाइभर्सन मार्फत खुलाइए पनि हेवा खोलामा बाढी आएको कारण पुनः बन्द भएको हो। यससँगै जिल्लामा ग्यास, डिजेल लगायतको इन्धन ठप्प भएको उद्योग वाणिज्य संघ ताप्लेजुङका अध्यक्ष नारायण थापाले बताएका छन्। अवरुद्ध तमोर करिडोरको चतरा मूलघाट गणेश चोक सडक पनि बन्द छ। कोशी राजमार्गको खाँदबारी खिमाथानका अन्तर्गत नुम सडक खण्ड अवरुद्ध नै रहेको सडक विभागले जनाएको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि गठबन्धन दलहरू छलफलमा छन्। मुख्यमन्त्रीका लागि नेपाली कंग्रेस र माओवादी केन्द्रले पहिलो नेतृत्वमा दावी गरेका छन्। गठबन्धन दलले राप्रपालाई पनि फकाउने प्रयास गरिरहँदा उसले पनि सुरुमै नेतृत्वको चाहना राखेको छ। प्रदेशमा सहमति जुट्ने स्थिति नभएपछि गठबन्धन दलका नेताहरूले केन्द्रीय पार्टी नेतृत्वसँग आज पनि परामर्श गर्दैछन्। सत्ता टिकाउन नसकेको नेकपा एमाले भने अहिलेको प्रावधान अनुसार सरकार बन्न नसक्ने दावी गरेको छ। प्रमुख परशुराम खापुङले असार 21 भित्र बहुमतको सरकार गठनका लागि हिजो दलहरूलाई आह्वान गरेका थिए। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम गठबन्धन सरकारका लागि आह्वान गरेका हुन्। उपधारा 2 वा 3 अनुसार जाने भन्ने विवाद देखिएपछि कानूनी परामर्श गरेर उपधारा 2 अनुसार आह्वान गरिएको प्रदेश प्रमुखद्वारा जारी सूचनामा उल्लेख छ। कोशी प्रदेशमा हिक्मत कार्की नेतृत्वको सरकारले शुक्रबारको विश्वासको मत लिन असफल भएपछि नयाँ सरकार गठनका लागि सत्तारूढ दलले तयारी थालिसकेका छन्। तर नेतृत्व कसको भन्नेमा सहमति भएको छैन। नेपाली कंग्रेस र माओवादी केन्द्रबीच कोशी प्रदेशमा आलो पालो सरकार चलाउने सहमति जुटे पनि पहिलो मुख्यमन्त्री को बन्ने भन्नेमा आआफ्नो दावी छाडेका छैनन्। कुरो नमिलेपछि कंग्रेस र माओवादीका नेताहरूले काठमाडौँ आएर शीर्ष नेतासँग गुहार मागेका छन्। गठबन्धन दलबीच केन्द्रमा जुन दलको प्रधानमन्त्री रहन्छ त्यही दलले कोशी प्रदेश सरकारको नेतृत्व गर्ने विकल्पमा समेत छलफल भए पनि सहमति भइ नसकेको नेताहरूको भनाइ छ। राप्रपाले प्रदेशलाई मध्यावधिमा जान नदिन कंग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्रीमा दावी गर्न नहुने भन्दै नेतृत्वको माग गरेको छ। जनता समाजवादी पार्टी सरकारबाट बाहिरसँगै अल्पमतमा परेका मुख्यमन्त्री हिक्मत कार्कीले शुक्रबार प्रदेश सभामा विश्वास गुमाएपछि नयाँ सरकार बनाउने कसरत सुरु भएको हो। सरकारी खर्च कटौतीका लागि भन्दै लुम्बिनी प्रदेश सरकारले प्रदेश मन्त्रालय मातहतका निर्देशनालयहरू खारेज गर्ने योजना ल्याएको छ। यसबाट कर्मचारी र पदाधिकारीहरू घट्ने र काम प्रभावकारी हुने सरकारको दावी छ। कतिपयले भने सरकारको यो कदमले सेवा प्रवाहमा असर पर्ने र नागरिकले शास्ति भोग्नुपर्ने बताएका छन्।
लुम्बिनी प्रदेशमा हाल 10वटा मन्त्रालय छन् भने तिनको मातहतमा रहेर काम गर्ने 7वटा निर्देशनालय छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत लुम्बिनी प्रदेश सरकारले आन्तरिक स्रोत कमजोर भएको, निर्देशनालयले अपेक्षित कार्य सम्पादन गर्न नसकेको र खर्च कटौती गरेर काम गर्न सकिने आधार भएको भन्दै ती निर्देशनालयहरू हटाउने निर्णय गरेको छ। निर्देशनालय कटौती गर्दा कर्मचारी र तिनको व्यवस्थापनमा लाग्ने वार्षिक करिब 70 करोड रुपैयाँ बचत हुने सरकारको दाबी छ।
कर्मचारी व्यवस्थापन पनि सजिलो हुन्छ र त्यो खर्च कटौती गर्दा 60-70 करोड पनि थपिनेछ यसमा हाम्रो सरकारसँग, जसले प्रत्यक्ष रूपमा खर्च गर्न पायो त्यो काम गर्दैछौँ।
सरकारी घोषणासँगै आगामी आर्थिक वर्षको सुरुवातबाट स्वास्थ्य निर्देशनालय स्वास्थ्य मन्त्रालयमा, वन निर्देशनालय वन तथा वातावरण मन्त्रालयमा, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयमा, कृषि विकास निर्देशनालय कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा गाभिनेछन्। यस्तै यातायात पूर्वाधार निर्देशनालय भौतिक पूर्वाधार विकास मन्त्रालयमा, शिक्षा तथा सामाजिक विकास निर्देशनालय सामाजिक विकास मन्त्रालयमा र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयलाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा गाभिनेछ। प्रदेश सरकारले विधागत मन्त्रालय र निर्देशनालयमा यसबारे पूर्व छलफल भने गरेको थिएन। निर्देशनालय खारेज गर्ने प्रदेश सरकारको निर्णय संघीयताको विकेन्द्रित नीति विपरीत केन्द्रीकृत गरी नागरिकको सेवा प्रवाह र जवाबदेहितालाई साँघुरो बनाएको भन्दै आलोचित भएको छ।
जनताले पाउने सेवाहरू कुनै पनि परिस्थितिमा चाहिँ कमसल नबनुन्, ती निष्प्रभावी नबनुन् र सेवा प्रभावित नहोस् भन्ने चाहिँ सबैको जनचासो छ।
लुम्बिनी प्रदेश सरकार मातहतका निर्देशनालयमा 213 कर्मचारीको दरबन्दी छ। प्रदेश सरकारका कतिपय निर्देशनालयहरूको व्यवस्था र तिनको कामबारे प्रदेश ऐनहरूमै उल्लेख छ। त्यसैले निर्देशनालय खारेज गरी मन्त्रालयमा गाभ्ने बजेट भाषणमा गरेर मात्र पुग्दैन, ऐन कानुनको संशोधन र कार्यविधिमा स्पष्टता ल्याए मात्रै कार्यान्वयनमा जाने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पहिलो राष्ट्रपतिमा प्रस्ताव नगरेकोमा आफूलाई पश्चाताप रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित स्वर्गीय कोइरालाको 100औं जन्म जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कोइरालाको राजनीतिक सूझबुझकै कारण परिवर्तन सम्भव भएको दावी गरे।
म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै गर्दा मैले उहाँलाई गणतन्त्रको पहिलो राष्ट्रपतिको प्रस्ताव गर्नै पर्थ्यो, मैले गर्न सकिनँ, मलाई पश्चाताप छ।
प्रधानमन्त्री दाहालले कम्युनिस्टहरूको एकताको प्रसङ्गबाट नेपाली कंग्रेस झस्किनुपर्ने कुनै कारण नभएको उल्लेख गरे। कम्युनिस्टहरूबीच एकता भए पनि कंग्रेससँगको सम्बन्ध नटुट्ने दाहालको भनाइ छ।
मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कङ्ग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन।
दाहालले यसपटक आफूले नेतृत्व नलिए देश दुर्घटनामा जाने देखेर प्रधानमन्त्री बनेको जिकिर गरे। जसरी भए पनि प्रधानमन्त्री हुन्छु भनेर लागेको र भएरै छाडेको दाहालको भनाइ थियो। नेपालमा पछिल्लो समय मानसिक स्वास्थ्य समस्या लिएर अस्पताल पुग्नेको संख्या बढ्दै गएको छ। त्रिवी शिक्षण अस्पतालका अनुसार अहिले दैनिक 100 जनासम्मले मनोपरामर्श सम्बन्धी बहिरङ्ग सेवा लिने गरेका छन्। यस्ता बिरामी 15 देखि 20% वृद्धि भएको अस्पतालको भनाइ छ। यस्तै ललितपुरको मानसिक अस्पतालको बहिरङ्ग विभागमा दैनिक 200 जनाले सेवा लिने गरेकोमा पछिल्लो समय 10% वृद्धि भएको अस्पतालले जनाएको छ। कोभिड महामारीपछि मानसिक स्वास्थ्य सम्बन्धी परामर्श लिन आउनेको संख्या बढेको अस्पतालको भनाइ छ।
अस्पतालमा आउने बिरामीहरूको दैनिक बिरामीहरूको सङ्ख्या लगभग 150 भन्दा मुनि थियो भने अब अहिले कोभिड आइसके पछाडि चाहिँ 200को हाराहारीमा ओपिडीबाट हामी सेवा दिन्छौँ। यसरी कुरा गर्नु पर्दाखेरि लगभग 10% जति र त्योभन्दा माथि नै भनौँ न बिरामीको चाहिँ अस्पतालमा आउने सङ्ख्या चाहिँ वृद्धि भएको देखिन्छ।
पारिवारिक समस्या, बेरोजगारी, वंशाणुगत लगायतका कारण चिन्ता, डर, मन उदास हुने जस्ता समस्या लिएर अस्पताल आउने बिरामी बढेका छन्। नकारात्मक सोचाइ बढ्दै जानु, दैनिक कामकाज गर्न अप्ठ्यारो हुनु, निन्द्रा खलबलिनु लगायत भावनात्मक परिवर्तनमा देखिएको समस्याको सुरुमै पहिचान गर्न सकियो भने मानसिक समस्यालाई बिना औषधि उपचार गर्न सकिने चिकित्सक बताउँछन्।
हाम्रोमा आउने मानसिक स्वास्थ्य समस्यामध्ये हरेक 4 जनामा 2 जनाको समस्या चाहिँ यो एन्जाइटी डिसअर्डर, यो मन डराउने, मन आत्तिने, बढी चिन्ता लिने, अनि त्यो कारणले उसको दैनिक काममा असर पर्ने, अथवा डिप्रेसनको समस्याहरू, मन उदास हुने, मन खुसी नहुने, अनि आत्मविश्वास कमजोर लाग्ने, कुनै काममा ध्यान नदिएर जिन्दगीदेखि भनौँ न एक चाहिँ होपलेस हेल्पलेस फिल गर्ने डिप्रेसनको समस्या, यो मुख्य समस्या चाहिँ यो दुईटा समस्या चाहिँ अलि बढेको देख्छु।
मानसिक स्वास्थ्य समस्यालाई राज्यले अझै पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन। मानसिक स्वास्थ्य उपचार केन्द्र तथा जनशक्ति अभावका साथै जनचेतनाको कमी लगायतका कारण मानसिक समस्या बढ्दै गएको विज्ञको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षण नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशनको अन्तिम तयारी गरिरहेको छ। तर नतिजा कुन प्रणालीमा गर्ने भन्ने विषयमा अझै अन्यल छ। सैद्धान्तिक परीक्षामा 35 भन्दा कम अङ्क ल्याए फेल हुने नयाँ व्यवस्था कार्यान्वयन गर्ने वा पास फेलको व्यवस्था नभएको पुरानै ग्रेडिङ प्रणाली लागू गर्ने भन्नेमा निर्णय भएको छैन। शिक्षाविद तथा विद्यालय सञ्चालकहरूले भने नयाँ व्यवस्था अनुसार विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने सुझाव दिँदै आएका छन्।
माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका विद्यार्थी 4,85,000 छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय परीक्षार्थीको उत्तर पुस्तिका परीक्षणदेखि प्रशोधनसम्मका सबै काम सकेर यसै साता नतिजा प्रकाशनको अन्तिम तयारीमा छ। तर लेटर ग्रेडिङ निर्देशिका 2072 वा 2078 कुन अनुसार नतिजा सार्वजनिक गर्ने भन्ने टुङ्गो लागेको छैन। 2072 को निर्देशिकामा पास फेलको व्यवस्था छैन भने 2078मा सैद्धान्तिकमा 35% भन्दा कम अङ्क ल्याए फेल हुने व्यवस्था छ।
आजको मितिसम्म राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरिसकेको अवस्था छैन। त्यसैले गर्दा गत वर्ष जस्तै हुन्छ वा संशोधन भए अनुसारको लेटर ग्रेडिङ सिस्टममा संशोधन भए अनुसारको हुन्छ भन्ने कुरामा अहिले नै बोल्न सक्ने अवस्था छैन। केही अन्यलता जस्तो चाहिँ पक्कै हो, तर अब चाहिँ त्यति साह्रो अल्मलिनु पर्ने अवस्था छैन।
त्यसो त 35% भन्दा कम अङ्क ल्याउने विद्यार्थी नन ग्रेड अर्थात् फेल हुने यो व्यवस्था अघिल्लो शैक्षिक सत्रदेखि कक्षा 12 मा लागू भइसकेको छ। एसईमा गत वर्ष नै लागू गर्न खोजिए पनि 2/3 भन्दा बढी विद्यार्थी फेल हुने देखिएपछि परीक्षा नियन्त्रण कार्यालय पछि हटेको थियो। धेरै विद्यार्थी फेल हुने डरले नयाँ व्यवस्था कार्यान्वयनबाट पछि हट्न नहुनेमा विद्यालय सञ्चालकहरूले नै जोड दिएका छन्।
एसईको रिजल्ट निकाल्ने भनेर पोहोर साल पनि नयाँ ग्रेडिङमा राख्दाखेरि विविध प्राविधिक समस्याका कारणले गर्दा पुरानै ढाँचाले रिजल्ट गर्यो। तर मलाई लाग्छ नयाँ ग्रेडिङ सिस्टमबाट रिजल्ट भयो भने विद्यार्थीहरूमा पक्कै पनि पढ्नुपर्छ भन्ने भावना जागृत हुन्छ।
अन्यलमा बस्नु हुँदैन। अहिले पुरानो जे सिस्टम छ त्यसलाई लागू गर्दाखेरि चाहिँ अनि अहिले डिक्लेयर गर्ने यो सालदेखि चाहिँ हामी यो सिस्टम लागू गर्छौँ भने डिक्लेयर गरिदियो भने मेन्टल्ली सबै तयार हुन्छन् र त्यो चाहिँ स्वाभाविक हुन जान्छ। यसमा कुनै पनि क्वेसन आउँदैन भन्ने लाग्छ।
शिक्षाविदहरूले पनि ग्रेडिङको नयाँ व्यवस्था कार्यान्वयनमा दुविधा गर्न नहुने बताएका छन्। यसबाट धेरै विद्यार्थी फेल हुने देखे पनि यसले भविष्यमा विद्यालयहरूलाई सिकाइ सुधारमा टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग किन प्रभावकारी हुन नसकेको होला? ए राजनीतिक हस्तक्षेप, बी कमजोर कानुन र सी दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खाडी र मलेसियामा केन्द्रित नेपाली श्रमिकलाई अब बिस्तारै युरोपेली मुलुकले लोभ्याउन थालेका छन्। रोजगार व्यवसायका अनुसार पोर्चुगल, माल्टा, रोमानिया जस्ता देशमा नेपाली श्रमिकको माग उच्च छ। तर ती देशसँग नेपालको श्रम समझदारी नहुँदा श्रमिकहरू अन्य बहानामा त्यहाँ पुग्ने गरेका छन्। नेपालबाट बाहिरिने 12 लाख नागरिक कुन उद्देश्यले विदेशिने गरेका छन् भनेर पहिचान गर्न समेत राज्य संयन्त्रलाई चुनौती थपिएको छ।
खाडी र मलेसिया जस्ता देशमा पुगेर केही वर्ष काम गरेर फर्किएका श्रमिक समेत अहिले युरोपेली मुलुकतर्फ आकर्षित हुन थालेका छन्। युरोपेली मुलुक पोर्चुगल जस्ता देशमा निश्चित समयपछि PR अर्थात् बसोबासको स्वीकृति पाइने हल्लाले गर्दा पनि नेपाली श्रमिक त्यतातर्फ आकर्षित हुन थालेका हुन्। धेरै श्रमिकले भिजिट भिसाको नाममा बिचौलियालाई मोटो रकम बुझाई युरोपेली मुलुक पुग्ने गरेका छन्। तर सरकारले ती देशसँग सामान्य किसिमको समझदारी समेत गरेको छैन।
त्यो देशहरूसँग चाहिँ हामीले द्विपक्षीय सम्झौता गर्नु पर्यो र कामदारको न्यूनतम हक अधिकारको प्रत्याभूति गर्नु पर्यो र सँगसँगै के भन्दाखेरि त्यहाँ मागपत्र प्रमाणीकरण गरेर नेपालको मेन पावर मार्फत संस्थागत तवरले जाने व्यवस्था चाहिँ सरकारले गर्नु पर्यो। अहिले समस्या एउटा अलिकति मागपत्र प्रमाणीकरण नगरिदिएको समस्या छ। सँगसँगै के भन्दाखेरि द्विपक्षीय सम्झौताहरूमा पनि अझै तदारुकता अपनाएर हाम्रो कामदारले के के पाउँछन् त, त्यहाँको श्रमिक सरह चाहिँ सेवा शर्तहरू पाउँछन् कि पाउँदैनन्।
यता वैदेशिक रोजगार व्यवसायीले युरोपमा हजारौं श्रमिकको माग रहे पनि धेरै देशमा दूतावाससम्म नभएको र भएका दूतावासले पनि मागपत्र प्रमाणीकरण नगरिदिँदा हजारौं श्रमिकको कोटा गुमिरहेको बताएका छन्। तर अवैध रूपमा त्यहाँ पुग्ने र अलपत्र पर्नेको संख्या पनि कम छैन। वैदेशिक रोजगारीमा गई समस्यामा परेका 156 जनालाई विदेश स्थित नेपाली दूतावास र नियोगहरूले उद्धार गरेको तथ्याङ्क छ। वैदेशिक रोजगार विभागमा परेका करिब 3000 उजुरी मध्ये व्यक्तिगत ठगीका उजुरी धेरै छन्। श्रम व्यवस्थापन गर्न नसकेको भन्दै आलोचना खेपिरहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भने नेपालबाटै मागपत्रको प्रमाणीकरण गरी संस्थागत रूपमा पठाउने बताउँदै आएका छन्। उनले Malta, Romania, Portugal, Germany, Spain जस्ता देशसँग श्रम समझदारी गर्ने बताए पनि अहिलेसम्म ठोस प्रगति भएको छैन।
यसमा हाई लेभल मिटिङ जाने कुरो चाहिँ मिटिङका लागि जाने भन्ने कुरो थियो। अलिकति टेक्निकल कारणले गर्दा केही पछाडि भएको छौँ हामी। र अब त्यो मिटिङ, त्यो हाई लेभल कमिटी गएर चाहिँ त्यहाँ सबै कुराहरूको डायलग गरेर आएपछि अनिखेरि त्यस पछाडि हाम्रो एग्रिमेन्टमा जाने, हामी नयाँ सम्झौतामा जानुपर्छ, हाम्रो मार्केट बढाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी 100% सहमत छौँ।
नेपालबाट दैनिक 2000 भन्दा धेरै श्रमिक रोजगारीका लागि बाहिरिने गरेको तथ्याङ्क छ। वैदेशिक रोजगारीमा जानेको संख्या दिनदिनै बढिरहेको छ। श्रमिकले रोजेको मुलुकमा जाने वैधानिक बाटा सहज नहुँदा जोखिम मोलेरै लाखौं रुपियाँ दलाललाई बुझाएर जाने प्रवृत्ति रोकिएको छैन। नेपाल प्रहरीको केन्द्रीय मानव बेचबिखन अनुसन्धान ब्युरोले भिजिट भिसाका नाममा विकृति बढेको भन्दै एक वर्षमा 4000 युवालाई अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काए पनि भिजिट भिसाको विकृति रोकिएको छैन। अध्यागमन कार्यालयका अनुसार पछिल्लो 11 महिनामा 12 लाखभन्दा बढी बाहिरिएका छन्। युरोपमा मात्र होइन, अवैध बाटोबाट अमेरिका जाने नेपालीको समेत संख्या कम छैन। पछिल्लो 5 वर्षमा अमेरिकाबाट 178 जनालाई नेपाल डिपोर्ट गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।